नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 11 अङ्कले घटेको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारले घट्दो क्रमलाई निरन्तरता दिएको अवस्था छ। बजार घट्दै गर्दाको अवस्थामा आज 2060 को बिन्दुमा आएर बजार रोकिएको छ। बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 11.61 अङ्कले घटेर 2060.16 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 5 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर खरिद बिक्री हुने कम्पनीमा आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज 16 करोड 46 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा गुडविल फाइनेन्स परेको छ। यस कम्पनीको आज 15 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर मूल्य आज 9.87% ले बढेर बन्द भएको छ भने शिवश्री हाइड्रो पावर कम्पनी र गणपति माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर 7% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा साधना लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य आज 6.38% ले घटेर बन्द भएको हो। हिमालयन ऊर्जा विकास कम्पनीको सेयर 5.25% ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक रहे तापनि बाँकी रहेका 10वटा उपसमूहको परिसूचक आज नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि विकास ब्याङ्क आज सर्वाधिक घटेको देखिन्छ। यस उपसमूहको परिसूचक 1.03% ले घटेर बन्द भएको छ भने व्यापार, फाइनेन्स र म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक रहेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पूँजीकरण 32 खर्ब 66 अर्ब 81 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारमा असार मसान्त लाग्यो। बजारमा असार मसान्तको व्यवस्थापन गर्नका लागि लगानीकर्ताहरूले बजारबाट पैसा निकाल्न सक्ने केही लगानीकर्ताको आकलनसहित बजारमा बिक्री चाप बढेको देखिन्छ भने केही समूहमा आएको नाफा सुरक्षित गरेर पर्ख र हेरको अवस्थामा लगानीकर्ताहरू रहेको केही अनुमान गर्न थालिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति ल्याउँदै गर्दाखेरिको अवस्थामा सूचक कसरी चल्ने हो र के हो भन्ने अवस्थामा लगानीकर्ताले निर्णय गर्न नसकिरहेको अवस्थामा अहिलेको बिन्दु हेर्दाखेरि 13वटा उपसमूहमध्ये 3वटा उपसमूह मात्रै आज झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने बाँकी रहेका 10वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ। यसले बजारमा लगानीकर्ताले आफूसँग भएको धेरथोर नाफा सुरक्षित गर्दै केही समयको लागि पर्खर हेरको अवस्थामा रहेको हो कि भन्ने आकलन गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हाल नेपाल धितोपत्र बोर्डमा अध्यक्षको पद निर्वाह कसले गरिरहेका छन्? प्रश्न पुनः एकपटक, हाल नेपाल धितोपत्र बोर्डमा अध्यक्ष पदको भूमिकामा को रहेका छन्? यस प्रश्नको सही जवाब तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये हामीले एकजनालाई गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आजको सेयर डिस्कसनमा लामो समयदेखि पत्रकारितामा सेयर मार्केट सम्बन्धी लेख्दै आउनुभएका अनुभवी पत्रकार सुभाष निरौलासँग हामी सेयर गफ गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, यो पछिल्लो समय अलिकति बजार उठ्न सकेको छैन, तर केही कम्पनीहरू हेर्दाखेरि चाहिँ फेरि बुल मुडमा छन् है। अब सूचक हेर्ने लगानीकर्ता हेरेको हेरै स्थितिमा अब केही समूह बुल मुडमा गइसक्यो भनेर भन्ने, केही समूह चाहिँ निदाएको निदाई अवस्था कहिलेसम्म हो, यो अनिर्णयको बन्दी चाहिँ यो बजार कहिलेसम्म हुने हो, के देख्नुभएको छ तपाईँले?
अब अहिले अलिकति वेट एन्ड सी देखिन्छ अरू अरू सेक्टरमा, विशेष गरी चाहिँ फिनान्स सेक्टरले चाहिँ अहिले देखाइराखेको छ बुल मोड होइन।
हजुर हजुर
अब धेरैजसो चाहिँ समूहगत रूपमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ आफआफ्नो एउटा कम्पनी फाइनान्स पक्रिएर त्यसलाई चाहिँ दौडाउने गरेको देखिएको छ पछिल्लो क्रम बजारमा।
हजुर
जस्तो आजकै कुरा गर्ने हो भने नेपाल फिनान्स चाहिँ एकदमै घटिराखेको थियो, तर अन्तिममा बजार क्लोज हुँदै गर्दाखेरि सर्किट लागेर बन्द भयो होइन बढेर।
सर अह
त्यस हिसाबले बाइङ सेल फ्लोर सिट हेर्दाखेरि पनि एउटै ब्रोकर कम्पनीबाट सबै किता सेयर चाहिँ खरिद गरेको देखिन्छ होइन।
खरिद अह
यसमा चाहिँ समूहगत रूपमा एक्टिभ भएको देखिन्छ र अब अरू सेक्टरहरू चाहिँ चलाउन खोजे पनि चलाउन नसकेको जस्तो देखिन्छ। किनकि मैले हेरिराखेको थिएँ आज साधना लघुवित्त चाहिँ नेगेटिभ सर्किट लाग्यो
हजुर
सुरुवातमा, र त्यहाँ पनि 1 लाख किताको बाइङ राखिराखेको थियो, तर के भने टिकाउन सकेको अवस्था थिएन र अन्तिममा चाहिँ नेगेटिभ नै लागेर चाहिँ बन्द हुनु पर्यो।
हजुर टिकाउन सकेको थिएन। हजुर
यद्यपि 1215 रुपियाँमा बन्द भयो होइन।
अह
अहिलेको सिचुएसन हेर्दाखेरि सबै लगानीकर्ताहरू चाहिँ फाइनान्सतर्फ चाहिँ अलि धेरै आकर्षित भएको हो कि जस्तो देखिन्छ।
अह
अब यो चाहिँ अब एक किसिमले मौद्रिक नीतिलाई पनि मान्छेहरूले वेट गरिराखेका हुन् कि जस्तो पनि मलाई लागिराखेको छ। र त्यस हिसाबले हेर्दाखेरि अब मौद्रिक नीतिमा चाहिँ अब पोजिटिभ केही कुराहरू आउँछ कि भन्ने अपेक्षा चाहिँ लगानीकर्ताहरूले गरिरहेका छन्, सायद त्यसैलाई पर्खिराखेको होला। र अर्को चाहिँ आज ब्रोकर कम्पनीमा चाहिँ के छ भनेर रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ लिमिट नदिएको अवस्था छ, किनभने नजिकिँदैछ होइन।
असार मसान्त नजिकिँदैछ। हजुर अँ
त्यसले गर्दाखेरि पनि मानिसहरूले चाहिँ सेयर किन्न चाहेर पनि किन्न तपाईँहरूको चाहिँ जति डेबिट छ त्यसलाई क्लियर गर्नुहोस्, अब असार मसान्त आयो भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्न थालेपछि पनि बजार केही सङ्कुचित भयो कि जस्तो मैले देखाएको छु।
हजुर हजुर, भनेपछि सूचक अहिले घट्नुमा चाहिँ खासमा लगानीकर्ताहरूले जसरी हुन्छ ब्रोकरको अलिकति जति छ ड्यु त्यसलाई चाहिँ बराबरीमा बनाउनलाई त्यता सेटलमेन्ट गर्नको लागि चाहिँ प्रेसरमा बिक्री गरेको हो कि भन्ने सङ्केत पो देखाउनु भयो हजुरको हजुर
त्यसो पनि त्यो पनि देखिन्छ, किनकि उहाँहरूले चाहिँ अब लिमिट चाहिँ अहिले दिन सकिँदैन, अब असार क्लोजिङ आयो, हुन त अब आज भर्खर 12 गते हुँदैछ, त्यो अझै 22 दिन त बाँकी नै छ।
हजुर हजुर
तथापि उहाँहरू चाहिँ अहिलेदेखि नै त्यो क्लोजिङको प्रेसरमा चाहिँ परिसकेको जस्तो देखिन्छ कि उहाँहरूको कुरा सुन्दाखेरि।
हजुर हजुर हजुर
र केही अब असाध्यै नजिकका मानिसहरूलाई त अब लिमिट दिने क्रम तपाईँले देख्नु नै भएको छ कि 15 लाख 20 लाख किता बाइङ हुन्छ भनेपछि कति लिमिट उनीहरूले पाछन् भन्ने कुरा त त्यो बेग्लै कुरा भयो।
हजुर आहा हजुर
तर नर्मल साधारण लगानीकर्ता जसले चाहिँ सेयर किन्छन् उनीहरूको लागि चाहिँ अलिकति कडाइ गरेको कसैको जस्तो चाहिँ अहिलेदेखि देखिन्छ।
कडाइ गर्नु खोज्यो। हजुर हो, पक्कै पनि। अब यहाँनिर अहिले हेर्दाखेरि एउटा समूह मात्रै चलेको छ, अब त्यसमा हामीले नकार्न पनि सकिराखेको अवस्था छैन। अब पछिल्लो 2.5 वर्ष जस्तै को अवस्था हेर्दाखेरि फाइनेन्स समूह चाहिँ उच्च बिन्दुमा नै रहेको अवस्था छ। यसरी हेर्दै गर्दाखेरिको अब तपाईँको अघिको अलिकति कुरालाई नै मैले सापट लिएर कुराकानी गर्दै गर्दाखेरि अहिले लगानीकर्ताहरू चाहिँ इन्भेस्टिङको लागि, भ्यालु इन्भेस्टमेन्टको लागि चाहिँ मौद्रिक नीतिको पर्खाइमा र अहिले चाहिँ सर्ट टर्म केही गेन गरौँ भन्नको लागि मात्रै यिनी समूह चलाएको हो कि के हो सर यसमा?
हेर्नु, पैसा त अब चलाउन भनेर यत्तिकै स्टक मार्केट चल्दैन होइन, पैसा त लागेको हुन्छ त्यहाँ होइन, म्यासिभ पैसा लागेको हुन्छ नि होइन। किनभने अब लाखौँ लाख किता बाइङ हुन्छ, लाखौँ लाख किता सेलमा हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो सेल दियो भने पनि लिन्छु भनेर बसेको हुन्छ नि त, त्यो त स्ट्रेन्थ हो नि त एक किसिमको।
हजुर।
त्यसले गर्दा पैसा त लागेको छ, तर अब जे होस् जुन समूहहरू चाहिँ लागेका छन् उनीहरू चाहिँ अलिक बलियो किसिमले बसेका छन् क्या होइन, बलियो गरी बसेका छन्, किनकि उनीहरू दियो भने लिन्छु पनि भन्ने हिसाबले।
बलियो, हजुर हो, हजुर हो।
नत्र पनि आज नेपाल फाइनेन्समा सबै किता सेयर चाहिँ लिदिनु भनेको त थुप्रो पैसा लगानी भयो नि, त्यो त एक किसिमको इन्भेस्टमेन्ट हो नि।
हजुर हो।
कसैले पनि इन्भेस्टमेन्ट गर्दाखेरि म गुमाउँछु भनेर त गर्दैन, भनेपछि उनीहरूले पक्कै नाफै हुन्छ भनेर चाहिँ त्यो सेयर तानेको हुनुपर्छ। यस हिसाबले गर्दाखेरि उनीहरूले पनि अब सर्ट टर्ममा चाहिँ अब एक खालको कस्तो खालको खेल देखिन्छ भने सुरुदेखि नेपाल फाइनेन्सलाई तपाईँले वाच गर्नुभयो भने यतापट्टि चाहिँ बाइङ चाहिँ 10,000 15,000 किता हुन्छ, सेलर चाहिँ 2 लाख 3 लाख किता हुन्छ है।
हजुर हो।
त्यसरी एक किसिमको चाहिँ समूहले चाहिँ सेल प्रेसर देखाएर चाहिँ स्टकलाई माथि अगाडि बढाइराखेको हुन्छन्। एक किसिमको समूहले चाहिँ बाइङ चाहिँ बढी देखाएर चाहिँ सेयर चाहिँ उचालिराखेको स्थिति देखिन्छ होइन।
हजुर।
यसबिचमा जे होस् बजार चाहिँ अगाडि बढिराखेको छ, तर फाइनेन्स चाहिँ अलिक बलियो तरिकाले अब लागेको जस्तो देखिन्छ, किन सबै फाइनेन्समा कम्तीमा पनि 1-1.5 लाख किताको बाइङ चाहिँ देखिन्छ सबैमा होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति बलियो हिसाबले नै समूहगत रूपमा लागेको हो कि जस्तो लाग्छ मलाई।
पूँजीकरणको हिसाबले हेर्दाखेरि पनि अब हामीले कम पुँजी भएका कम्पनीमा लगानीकर्ताहरूको आकर्षण बढ्यो भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ र हामीले समाचार लेख्दाखेरि पनि दैनिक रूपमा यो किसिमसितको समाचारहरू गइरहेको छ।
हो।
यद्यपि अब पूँजीकरणकै हिसाबले गणना गरौँ न, गणना गर्दै गर्दाखेरिको स्थितिमा पनि अब त फाइनेन्स समूह या कम पुँजी भएका कम्पनीहरूको पूँजीकरण पनि ठुलो भइसकेको अवस्था छ। यसलाई चाहिँ सस्टेन गर्नको लागि अबको फन्डले चाहिँ सक्ला नसक्ला के होला सर? अब यसमा तपाईँको विश्लेषण के देख्नुभएको छ?
होइन, स्टक मार्केटमा त अब कम पुँजी भएको कम्पनीहरू पनि चलेका छन् र कम पुँजी नभएका कम्पनीहरू पनि चलेकै अवस्था देखिन्छ।
हजुर।
हिजो चाहिँ HIDCL चलिराखेको थियो होइन, हाई क्याप कम्पनी।
हजुर।
तर अब के छ भने अब किन्ने बेच्ने भइरहन्छ र अब स्ट्रेन्थको हिसाबले हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि स्टकमा चाहिँ अब कम पुँजी भएको कम्पनीलाई बढी प्राथमिकता दिएर अगाडि बढाउने त छँदैछ छँदैछ होइन।
छँदैछ।
अब त्यो पैसा नभइकन त्यसलाई बढाएर पनि लान पनि सकिँदैन।
हजुर।
त्यस हिसाबले हेर्दाखेरि चाहिँ अब यो बजार चल्दै जाँदाखेरि अब बजारले कस्तो मोड लिन्छ त्यही आधारमा देखिएला आगामी दिनमा।
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति जोड्न चाहेँ, अब तपाईँको यही स्टक मार्केटलाई नै प्रमुख विषय बनाएर यही क्षेत्रमा नै पत्रकारिता गर्दै आउनुभएको लामो अनुभव छ। तपाईँकै अनुभवकै आधारमा हेर्दाखेरि तपाईँले समाचार लेख्दै गर्दाखेरि बुल एन्ड बियरको लामो आरोह अवरोहहरू तपाईँले लेख्नुभएको छ, देख्नुभएको छ। अब यहाँ वास्तविक रूपमा अलिकति कुरा गर्दै गर्दाखेरि यो बुलको समय जति हुन्छ नि, यो बियरको समय चाहिँ किन अलिकति धेरै भएको हो कि जस्तो लगानीकर्ताले महसुस गरेको मैले भेटेकी छु। यो चाहिँ किन हुँदो रहेछ, के कारणले चाहिँ बुल लामो अवधि रहन नसक्ने र बियर चाहिँ यति लामो अवधि कसरी रहँदो रहेछ, किन चाहिँ के कारणले चाहिँ यति समय लाग्दो रहेछ सर?
अनि नेपालको सेयर बजारमा विशेष गरी चाहिँ यो इन्ट्रेस्ट रेटले बडो ठुलो रोल खेल्ने गर्थ्यो होइन गएका बुल बियरहरूमा।
हजुर, हो।
तर यसपालि चाहिँ इन्ट्रेस्ट रेटले खास त्यति धेरै भूमिका खेल्न सकिराखेको छैन, किनकि तल झरिराखेको सिचुएसन छ।
हजुर,
र यो चाहिँ किन भनेदेखि यो किन भयो भनेर मैले धेरै मानिसहरूलाई सोद्धाखेरि जस्तो इन्ट्रेस्ट रेट कम हुँदाखेरि कर्जा विस्तार चाहिँ असाध्यै धेरै म्यासिभ 27-28% भएको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिन्छ।
देखिया छ।
तर त्यो पैसा चाहिँ जुन आउँथ्यो अन्य शीर्षकमा आएको पैसा पनि यो क्यापिटल मार्केटमा डाइभर्ट हुने गरेको थियो।
हजुर हजुर
तर यसपालि चाहिँ वर्किङ क्यापिटल गाइडलाइनले यति कडाइ गरिदिएको छ कि अहिले चाहिँ साँच्चीकै कर्जा लिएर म लगानी गर्छु भन्दाखेरि पनि लगानीकर्तालाई अप्ठ्यारो स्थितिमा पारेको छ। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ स्टक मार्केटमा आउन पाएको थियो।
हजुर।
पहिलेकै अवस्थाको हुन्थ्यो र गाइडलाइन्स नआएको अवस्था हुन्थ्यो भने यतिखेर चाहिँ यो बुलको चरणमा चाहिँ प्रवेश गरिसकेको हुन्थ्यो।
बुलको चरणमा हुन्छ। हजुर।
तर बुलको चरणमा प्रवेश गर्न चाहिँ किन सकिरहेको छैन भने अब ती पैसाहरू चाहिँ बजारमा आउन सकिराखेको छैन। त्यसले गर्दाखेरि अब खास चाहिँ अहिलेको समय हेर्दाखेरि इन्ट्रेस्ट रेट लो हुँदाखेरि अब चाहिँ यो बुलमा जानुपर्ने थियो, यो समय चाहिँ त्यही नै हो होइन, जस्तो फिनान्सहरूले पनि देखाइराखेका छन्।
बढ्न पर्ने पनि हो।
तर के भनेदेखि पर्याप्त मात्रामा पैसा आउन नसक्दाखेरि चाहिँ यसले चाहिँ अलि लामो समय चाहिँ अहिले लिइराखेको छ।
हजुर।
तर यद्यपि अब लगभग लगभग अब एक किसिमको कन्फिडेन्स पनि लगानीकर्ताहरूमा देखिया छैन। अब कन्फिडेन्स किन देखिया छैन भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले हेर्ने दृष्टिकोण, यसै गरी नेपाल सरकारले हेर्ने दृष्टिकोण पुँजी बजारप्रति त्यति खासै सकारात्मक छैन।
आहा।
तपाईँले नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रियालाई पनि देखिहाल्नुभयो, कति धेरै राजनैतिक त्यहाँ चलखेल खिचातानी होइन देखिराखेको छ।
हजुर हो। हजुर, खिचतानी देखियो, चल हजुर।
र यसै गरी अब अर्थमन्त्रीज्यू आएपछि उहाँले चाहिँ ल्याउनुहोस् केही समस्याहरू छन् भने त्यो त्यतिकै उहाँहरूले थन्क्याएर राखिदिनु भयो।
हजुर।
अब अर्थमन्त्री हुनुभन्दा अगाडि र भइसकेपछि चाहिँ पुँजी बजारलाई चाहिँ एकदमै धेरै राम्रो गर्छु भन्ने अभिव्यक्तिहरू आउँछन्, तर त्यहाँ बसिसकेपछि खोइ के
कार्यान्वयन पछि विलम्ब भइरहन्छ। हजुर हजुर।
फितलो भइजान्छ होइन। त्यसले गर्दाखेरि अहिलेको यो सिचुएसनमा चाहिँ पैसा बजारमा चाहिँ पर्याप्त मात्रामा आउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो जुन टाइम छ, यो बियरको टाइम चाहिँ अलि लामो भइराखेको छ। तर यद्यपि साँघुरोदै साँघुरोदै आइराखेको छ, किन पहिले बजार 2200बाट त बजार घट्दाखेरि 1800को लाइनमै पुगिहाल्थ्यो, तर अहिले चाहिँ त्यो लाइनमा पुग्न सकिरहेको छैन र जान चाहिरहेको पनि छैन।
हजुर हजुर। 2000बाटै फर्केर फेरि 2100 भन्दा माथिको बिन्दुमा पुगेर अत्यन्त साँघुरो बिन्दुको अन्तरालमा।
साँघुरो साँघुरो साइजमा बजार चलिराखेको छ। यसले गर्दाखेरि बजार एकदम धेरै घट्छ भनेर पनि भन्न सकिने अवस्था चाहिँ छैन अहिलेको।
हजुर।
तर जे होस् बढ्न चाहिँ यसले प्रयास गरिरहेको छ, तर कारण खोजिरहेको छ कि बढ्ने अब कसरी बढ्ने भन्ने।
हजुर।
तर जे होस् यो अब यो एक वर्षको अन्तरालमा चाहिँ बजारले केही नयाँ देखाउँछ होला।
अब तपाईँले भन्नुभएको छ अहिलेको बजारले अब एउटा कारण खोजिराखेको छ, साइडवेजमा चलेको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि बजारले खासमा वास्तविक अहिलेको अब इन्ट्रेस्ट रेट र मार्केटको सूचकमा अब अनाश्रित सम्बन्ध हुन्छ, एउटा घट्दा एउटा बढ्छ भन्ने सिद्धान्त अहिले नेपाली मार्केटले चाहिँ विफल बनाएको अवस्था छ।
हो।
त्यहाँ सहज नीतिगत व्यवस्था भयो भने मात्रै यहाँ केही सम्बन्ध हुने रहेछ, ब्याजदर घट्दाखेरि पनि मार्केटको सूचक चाहिँ बढ्ने रहेछ भन्ने अब प्रमाणित गराएको अवस्था छ। यसै गरी अहिलेको बजारमा अब ब्याजदर घट्ने समाचारले त अब केही प्रभाव पार्नै छोडिसक्यो।
पारेको छोडिसक्यो।
अब बजारका लागि तपाईँले भने जस्तै गरी अब केही कुरा पर्खेर बसेको छ बजारले एउटा गति लिनलाई भन्दै गर्दाको अवस्थामा के हो त वास्तविक रूपमा त्यो समाचार चाहिँ कस्तो समाचार हो?
खास चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले यो सेयर बजारलाई जुन दृष्टिकोण राखेर उसले चाहिँ कडाइ गरेको छ त्यसलाई चाहिँ अलिकति खुकुल्याइदिनुपर्छ भन्ने नै खोजिराखेको हो।
हजुर।
यदि आउने मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई सहजीकरण गरिदिन्छ वा त्यसलाई हटाइदिन्छ भने बजारले ठुलो उपलब्धि हासिल गर्छ त्यहाँबाट। किनकि कारोबार रकम तपाईँले पछिल्लो समय 2200बाट 1800 झर्दाखेरि करोडमा झर्थ्यो कारोबार रकम, तर अहिले 2.5 अर्बभन्दा तल झरेको छैन कारोबार रकम।
हजुर हजुर। छैन।
कारोबार रकम पनि एकदम राम्रो छ, भोल्युम पनि राम्रो छ। तर के भनेदेखि मानिसहरूलाई चाहिँ कन्फिडेन्स छैन कि बजार चाहिँ योबाट अलिकति माथि उक्लिन्छ भन्ने होइन। जस्तै अब फाइनेन्समा जुन कन्फिडेन्स देखिरहेछ लगानीकर्तामा, त्यस्तै अरू सेक्टरमा पनि कन्फिडेन्स आउनु पऱ्यो कि।
हजुर हो। अब यहाँनिर मैले तपाईँलाई अलिकति कुरा थप्दै गर्दाखेरिको अवस्थामा फाइनेन्समा कन्फिडेन्ट देखिनु, त्यहाँ अब केही लगानीकर्ताले चलाउन सके त्यो समूहमा, सो कारण त्यसमा कन्फिडेन्ट देखियो भन्ने प्रतिक्रियाहरू मार्केटबाट आउने गरेको छ। अब अन्य समूहमा चलाउन सकेनन्, इन्डिभिजुअल लगानीकर्ताहरूको क्षमता र उनीहरूको बाहुल्यताभन्दा बाहिर रह्यो, त्यो चलाउन सक्ने पुँजी भएन। अब तपाईँले अहिले भने जस्तै बजारका लागि अप्ठ्यारो त्यही धितो कर्जामा नै छ। अब भने पछाडि सोझो घुमाएर जुन हिसाबसित कुराकानी गर्दाखेरि पनि लगानीकर्ता चाहिँ मौद्रिक नीतिकै पर्खाइमा छन् भन्ने चाहिँ बुझ्नुपर्ने हो।
पक्का, किनभनेदेखि अब जहिले पनि एक किसिमको बजार, नेपालको बजारमा दुईवटा सिजन जहिले पनि अब यो जुलाई र डिसेम्बर महत्त्वपूर्ण हुन्छ र यो महिना चाहिँ महत्त्वपूर्ण हो। र अब यद्यपि असार साउनमा चाहिँ बजार बढ्छ होइन, बजार बढ्छ, तर के भने असारमा क्लोजिङको पनि अलिकति प्रेसर पर्छ होइन।
हजुर। प्रेसर।
त्यसले गर्दाखेरि क्लोजिङको प्रेसरले गर्दाखेरि केही अलिकति अप्ठ्यारो देखिएको हो। तर अब यो क्लोजिङ को नजिक नजिक आउँदै गर्दाखेरि अब अलिकति टाइट टाइट ब्रोकरहरूले पनि गर्दै लैजाँदाखेरि केही सङ्कुचित हुन सक्छ, तर पनि यो बजार अब धेरै तल आउँछ भनेर चाहिँ अनुमान गर्न सकिन्न।
अहिलेको अब मैले अन्तिममा तपाईँसँग एउटा सोधेँ, असार पछाडिको बजार, अब असार मसान्तको दबाब त अहिले बजारमा पर्ला, थोरै धेर थोर पर्ला भन्ने सबैको आकलन छँदैछ। अब ब्रोकरतर्फबाट नि कडाइ गर्ने, अब यतातिर पनि कतै व्यवस्थापन गर्नुपर्ने हुन्छ होला, पुँजी निकासा गरेर के गरेर अब व्यवस्थापनका लागि लगानीकर्ताहरू पनि लाग्नु पर्ला असार मसान्तको। सँगसँगै असार पछाडिको बजारको स्थिति तपाईँले कस्तो देख्नुहुन्छ र अहिलेको रणनीति लगानीकर्ताले के गर्दाखेरि उचित हुन्छ होला?
यतिखेर जति पनि मानिसहरूले स्टक किनिराखेका छन्, अब एक किसिमको के छ भनेदेखि यो प्रेसर जो चाहिँ जेन्युन लगानीकर्ता उनीहरूलाई चाहिँ असारको प्रेसर पर्छ, जो इन्भेस्टर हो उसले चाहिँ मौद्रिक नीतिलाई टार्गेट गरेर एकुमुलेट गर्छ होइन।
हजुर
अहिले एकुमुलेट गरिरहेको सिचुएसनमा अब मौद्रिक नीतिले यदि चाहिँ बजारका लागि पोजिटिभ केही कुराहरू ल्यायो भने पक्कै पनि बजार चाहिँ एक चरणमा चाहिँ उक्लिन्छ। जुन पछिल्लो समय 2200को खड्गो भनेर चाहिँ जुन हामीले भनिराखेका छौँ, जुन लगानीकर्ताले भनिराखेका छौँ, त्यसलाई चाहिँ पार गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
यो असारको समाप्तिपछि वा मौद्रिक नीतिमा चाहिँ राम्रो सम्बोधन आयो भने, आएन भने चाहिँ फेरि साउनको मिडसम्म चाहिँ बजारले केही माथिल्लो बिन्दु लिए पनि फेरि डिसेम्बरलाई वेट गर्छ बजारले, त्यस्तो मलाई लाग्छ।
हजुर हो। अब भने पछाडि अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरू पर्खेर हेरेकै अवस्थामा बस्दा राम्रो
एकदम एकदम अहिले चाहिँ लगानीकर्ताले किनेर राख्ने हो, तपाईँसित पैसा छ भने अहिले सेयर किन्दा भयो। मौद्रिक नीति सार्वजनिक हुनुभन्दा अगाडि वा मौद्रिक नीति सार्वजनिक भए पछाडि तपाईँले बेच्नु भए पनि हुन्छ, तर यतिखेर चाहिँ बाइङ गर्दाखेरि बेस्ट हो।
हुन्छ। पक्कै पनि धन्यवाद सर।
हस्, thank you so much.
हस्। बजारको आरोह अवरोह र यो आरोह अवरोहमा किन बढाइभन्दा घटाइको अवधि चाहिँ किन धेरै हुन्छ, बजारले अहिले खोजेको के हो र बजारले गति समाउन नसक्नुका प्रमुख कारणहरू के के हुन् भन्ने यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले कार्यक्रम तयार पार्नेछौँ र हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार।